नमस्कार। इन्टरलोक्युटर अर्थात् मध्यस्थकर्ता शब्दले आजभोलि हाम्रो पहाडमा एउटा चासोको विषय बन्न गइरहेको छ। यहाँसम्म कि कति व्यक्तिजनहरूले यो शब्दको अर्थ बुझाउनको निम्ति एटिमोलोजी यानि शब्द व्युत्पत्ति, शब्दको उत्पत्तिको विज्ञानको सहारा लिएर पनि हामीलाई यसको अर्थ हामीलाई बुझाइरहेका छन्। जस्तै उहाँहरूले दिवंगत गोर्खालीग नेता स्वर्गीय मदन तामाङज्यूको एउटा अन्तर्वार्ताबाट क्लिप निकालेर इन्टरलोक्युटरको मिनिङ चाहिँ वेबस्टर डिक्सनरीको हिसाबमा ब्रोकर हो भनेर अहिले सामाजिक सञ्जालभरि फैलाइरहेका छन्। अब इन्टरलोक्युटर के हो? यसको मिनिङ ब्रोकर हो। यो अहिले हामीले गुगल गरेर हामी थाहा लागिहाल्छ कि यो ब्रोकर हो या होइन, कुन सन्दर्भमा युज हुन्छ इन्टरलोक्युटर, यो बुझ्नुपर्छ। जसले इन्टरलोक्युटरलाई ब्रोकर भन्छ भन्ने उहाँहरूले बुझ्नुपर्छ कि 1960को दशकमा जब जम्मू काश्मीरमा गम्भीर समस्या परेको थियो, त्यति बेला हाम्रा प्रधानमन्त्री नेहरूज्यूले हाम्रो दोस्रो प्रधानमन्त्री लालबहादुर शास्त्रीलाई उहाँ इन्टरलोक्युटरको रूपमा पठाउनु भएको थियो। अब हेर्नुहोस्, के लालबहादुर शास्त्री ब्रोकर हो? याद रहोस् कि उहाँ सबभन्दा सिम्पल व्यक्तित्व थिए। हामीले पढेको थियौँ उहाँको कहानी। उहाँ स्कुल जाँदा पनि अब गरिबीको कारणले गर्दा खोलामा पौडी खेलेर तरेर जाने गर्थे। अनि यहाँसम्म यति साह्रो सरल व्यक्तित्व थिए कि उहाँले गाडी किन्दा पनि आफ्नो पावरको उपभोग नगरेर दुरुपयोग भनौँ। अहिले त हाम्रो साना साना नेताहरूले पनि पावरमा आएपछि कन्ट्र्याक्टरहरूबाट मजाले कमिसन थापेर गाडी साडी त लिइहाल्छ नि, होइन? उहाँ चाहिँ यस्तो व्यक्तित्व कि प्राइम मिनिस्टर भएर पनि गाडी चाहिँ लोनमा लिएको थियो। अनि उहाँको मृत्यु पश्चात उहाँका विधवा श्रीमतीले पेन्सनबाट लोन तिरेको हामीले कथामा सुनेको थियौँ। अब यस्तो व्यक्तित्वलाई हामी इन्टरलोक्युटरको रूपमा ब्रोकर जस्तो देख्छौँ। अनि आज फेरि ती व्यक्तिहरूले नै यो सवाल गरिरहेको छ कि जो चाहिँ इन्टरलोक्युटरको मध्यस्थतामा बनिएका बडीमा बसिरहेका छन् यो जिटिए। अब इन्टरलोक्युटर किन जरुरी पर्यो होइन? यो स्वाभाविक क्वेसन, प्रश्न उठ्नु जरुरी छ नि। अब भारत देशलाई राम्ररी हामीले हेर्नुपर्छ कि यो देश चाहिँ यति ठुलो देश हो, उपमहादेश नै हो, बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय देश। यहाँ कश्मीर अर्कै भाषा बोल्छ, साउथ दक्षिण तमिलमा अर्कै भाषा बोल्छ, नर्थ इस्ट क्षेत्रमा अर्कै भाषा बोल्छ। सबै क्षेत्रको आफ्नो आफ्नो समस्या छ। मेजोरिटीलाई माइनोरिटीलाई दमन गरिरहेको, शोषण गरिरहेको, अनि माइनोरिटीले आवाज सङ्घर्ष उठाइरहेको। अब यो सबै समस्यालाई सम्बोधन कसरी गर्नुपर्ने, केन्द्र सरकारले कसरी गर्नुपर्ने, यो उहाँ केन्द्र सरकारको लागि एउटा ठुलो दायित्व हुन्छ। अनि कतिले भन्छ हाम्रो एमपी एमएलएहरू छ, उहाँहरू सक्षम छैन भन्छ। उहाँहरू पोलिटिकल रिप्रेजेन्टेटिभ हो, जनप्रतिनिधि, स्पेसलिस्ट होइन, विशेषज्ञ होइन। अनि सरकारलाई विशेषज्ञ ठुलो जरुरत हुन्छ। पार्लियामेन्ट जनप्रतिनिधिहरूले मात्रै चलाउँदैन, ब्युरोक्राटहरूले चलाउँछ। ब्युरोक्राटहरूले उहाँहरूलाई एडभाइस गर्छ, सुझाउ दिन्छ। त्यही कारण एडभाइजरहरू बसेका हुन्छन् बडे बडे मन्त्रीहरूको पछि। त्यसै प्रकारले हामीले हेऱ्यौँ भने यो क्षेत्रीयवादको समस्या कश्मीरदेखि तमिलनाडुसम्म भएको, पूर्वोत्तर राज्यमा भएको हामीलाई सबै थाहा छ। अब यो समस्यालाई सम्बोधन गर्नुको लागि विशेषज्ञ व्यक्तित्वहरूको सहायता लिने गर्छ। जसरी अघि मैले भने कि नेहरूले लालबहादुर शास्त्रीलाई पठाउनु भएको थियो, पछि राजेश पाइलटहरू पनि गएका थिए, होइन? त्यसो प्रकारले इन्टरलोक्युटरमा पोलिटिकल छोडेर अरू विशिष्ट व्यक्तित्व प्रायः चाहिँ स्पेसलिस्ट हुन्छ, जस्तो आइबी अफसर, आर्मीका जेनरलहरू हुन्छ, जस्तो जिटिएको कुरामा गर्दा हामीले लेफ्टिनेन्ट जेनरल रिटायर्ड विजय मदन आउनुभएको थियो होइन मध्यस्थता गर्नु, पछि जिटिए बन्यो। अन्त अहिले त्यही जिटिएमा बस्ने कतिजनाहरूले चाहिँ इन्टरलोक्युटरमाथि प्रश्न गर्छ किन चाहियो अरे, त्यति बेला किन प्रश्न गरेन, what was the need for interlocutor? केन्द्र सरकार कसरी चल्छ त्यो हामीलाई थाहा हुँदैन। केन्द्र सरकारले तर आफ्नो विवेक चलाउँछ नि त। इन्टरलोक्युटरको मिनिङ त्यहाँ छ, उहाँहरूले कसरी चाहिँ त्यो पर्टिकुलर एरियाको समस्या समाधान गर्नुपर्छ। उहाँहरूले यो एउटा शान्ति दूत जस्तो पनि पठाएको हो कि हाम्रो समस्या पनि सुन्छ अनि राष्ट्रियता अब यो राष्ट्रिय हितमा छ कि छैन, कसरी यहाँनिर एउटा ब्यालेन्स ल्याउनु सक्छ भन्ने कुरामा उहाँहरू काम गर्नुहुन्छ। अब इन्टरलोक्युटरको कुरा गर्दा सायद सबभन्दा पहिला इन्टरलोक्युटर, सबभन्दा राम्रो इन्टरलोक्युटर हामीले महाभारतमा देखेका छौँ, भगवान् कृष्ण। उहाँले पनि पाण्डव र कौरवको बिचमा लडाइँ नहोस्, युद्ध नहोस्, कसैको घाटा नहोस्, शान्ति होस् भनेर चाहन्थे। अनि उहाँ शान्तिदूत भएर एउटा इन्टरलोक्युटर भएर पनि त्यहाँ एकपल्ट दुर्योधनलाई भेट्नु गएको थिए। उहाँले कतिवटा प्रस्तावहरू राखे, जस्तै पाँचवटा, ज्यादा होइन, पाँचवटा हामीलाई गाउँ दियो भने पनि हामीलाई काफी छ भन्दा दुर्योधनले त्यो मानेन। त्यो प्रस्तावहरू नमान्दा महाभारत भए, त्यो हामीलाई थाहा छ। अन्त इन्टरलोक्युटरको भूमिका के रहेछ, इन्टरलोक्युटरले कुरा नसुन्दा के हुन्छ भन्ने यो एउटा हामीले हाम्रो पौराणिक कथाबाट पनि हामी जान्ने गर्छौँ। अब यो इन्टरलोक्युटरको भूमिका यति साह्रो छ कि मैले अघि भने भारतको विशेष यो राजनैतिक, आर्थिक, सामाजिक होइन, यसको जुन आधारहरू छ एकदमै युनिक छ नि त। यही कारणले गर्दा इन्टरलोक्युटरहरूको एकदमै जरुरी छ। उहाँ स्पेसलिस्टहरू गएर त्यहाँ पत्ता लगाउँछ कि के यहाँ के छ समस्या। उहाँहरूले यो अग्रिव पार्टी जो जो पीडित छ, जो जसलाई त्यहाँ दुःख शोषित वर्ग छ त्यो क्षेत्रमा, उहाँहरूको कुरा सुन्छ र सरकार, त्यहाँको राज्य सरकारले राम्रो हेर्नु सक्यो सकेन त्यो कुरा पनि लिन्छ। अन्त केन्द्र सरकारलाई रिपोर्ट बनाउँछ। हेर्नुहोस्, केन्द्र सरकार भनेको उहाँले अब सबै चिज हेर्नुपर्छ। अब हामीले चाहिँ भावना भन्छु, पोलिटिकल will छ भने हामीले राज्य प्राप्त गर्नु सक्छौँ भन्छ हो कुरा, तर पोलिटिकल विलले खालि सरकार चल्दैन। अब राज्य निर्माणको लागि कस्तो कस्तो पापड पेले केन्द्रीय सरकारलाई कस्तो कस्तो समस्या यो हामी माग्नेहरूले त थाहा छैन नि त, हामी जो जो राज्यलाई माग्छौँ त्यो उहाँहरूलाई थाहा छैन। तर हामी इतिहास पल्टाएर हेऱ्यौँ भने समस्या समस्या छ। जब आन्ध्र प्रदेशमा श्रीमलु पोट्टीले अनसनमा आफ्नो देहत्याग गरे, उहाँले सेक्रिफाइस गरेको थिएन भाषाको आधारमा राज्य हुनुपर्छ भनेर। उहाँको मृत्युपछि ठुलो त्यहाँनिर प्रोटेस्ट भयो। त्यहाँदेखि फर्स्ट सबभन्दा प्रथम भाषाको आधारमा बनिएको राज्य हो आन्ध्र प्रदेश। त्यति बेला नेहरूले के भनेका थिए भने हामीले अरिङ्गलको गुणलाई चाहिँ अहिले हामीले चलाएको छौँ, अब हामीलाई चिल्छै चिल्छ भनेका थिए। भनेको जस्तै पछि भाषाको आधारमा थुप्रै राज्यहरूले आफ्नो राज्य माग्न थाले, प्रान्तहरूले। 1956को एसआरसी पनि गठन हुन कर लाग्यो। अब एउटा भर्खर बनिएको देश, ब्रिटिसको हातबाट स्वतन्त्र पाएको देश फेरि अहिले विच्छिन्नवादीपट्टि गइरहेको, ढल्किरहेको छ भनेर यो देश निर्माणकर्ताहरूलाई पनि सताइरहेको थियो यो सोचले। अनि जस्तो बम्बई प्रेसिडेन्सी थियो त्यो बेला, महाराष्ट्र र गुजरात बनिने समयमा पनि ठुलो आन्दोलन भयो। महाराष्ट्र संयुक्त समितिले ठुलो आन्दोलन गरेको थियो। यहाँसम्म नेहरूको फोटो चाहिँ उहाँको फ्रेम चाहिँ भुइँमा पछारेर कुल्चेको फोटोहरू फरेन जर्नलिस्टहरूलाई खिच भनेर त्यो आन्दोलनकारीहरूले भनेका थिए। त्यस्तै प्रकारले समस्या थुप्रो थियो। पन्जाब हरियाणा बनिँदा समस्या थियो, कतिवटा गाउँ कता पठाउनु पर्ने, त्यस्तो समस्याहरू चाहिँ केन्द्रले भएको, तर हामी माग्नेहरूले त्यति याद गरेको छैन। र हामीले किन पाउँदैनौँ भन्दा यो सब कुरा केन्द्रले आफ्नो दिमागमा राखिरहेको हुन्छ कि मैले यो स्टेट दियो भने के के हुनसक्छ भनेर। त्यही कारण हामी ढिलाइ पनि त्यही भएको हामीलाई। हुनु पनि अहिले पनि माग्ने त पुरा छ नि, विदर्भ, सौराष्ट्र, बुन्देलखण्ड, हरित प्रदेश पुरा छ, बोडोल्यान्ड पुरा छ, तर किन दिनु सक्दैन? अब यहाँ अचम्मको कुरा त यहाँ कि अब मायावतीले उत्तर प्रदेशलाई टुक्राएर 3-4वटा स्टेट हुनुपर्छ भन्दा पनि दिन सकेको छैन। स्टेटले एनओसी दिँदा पनि बनाएको छैन। अब सेन्टरले के हेर्दैछ, केन्द्रले के हेर्दैछ, त्यो हामीले बुझ्नु जरुरी छ नि। त्यो इन्टरलोक्युटरहरूले के लान्छ हाम्रोबाट फिडब्याक, त्यो जरुरी छ नि। हामीले राम्रो सरकारलाई राम्रोसँगले कन्भिन्स गर्नु सक्यो भने हाम्रो अटोनोमी अपग्रेड हुन्छ नि। जस्तो बोडोल्यान्डको कुरा गऱ्यौँ, बोडोल्यान्ड पहिला के बोडोल्यान्डले त हाम्रोबाट सिकेको, हामीले डिजिएचसी एकर्ड साइन गऱ्यौँ, त्यति बेला पनि इन्टरलोक्युटर अफिसियली नभए पनि इन्द्रजित खुल्ला उहाँ हुनुहुन्थ्यो, in the overall interest of nation होइन, and in response to prime minister's call, prime minister को आह्वानमा हामीले ड्रप गऱ्यो भनेर एकर्ड साइन गरेको छ, drop the demand of Gorkhaland, DGHC accord बन्यो नि। अब तर त्यो भनेर अब यसलाई चाहिँ के गर्नुपर्छ, रिभ्यू गर्नुपर्ने। रिभ्यू एउटा क्लज छ नि त, यो कतिको काम गर्यो भनेर पछि घिसिङज्यूले रिभ्यू गरेर हामीले अस्ति प्रजापट्टामा चाल पाएको थियौँ नि, यो जमिनहरू कता ट्रान्सफर गर्नुपर्ने 101 नोटिफिकेसन कुरा आउँथ्यो। अब त्यसरी पावर हस्तान्तरण गर्नु पऱ्यो नि स्टेटले। रिभ्यूकै क्रममा 2005मा 6 सेड्युल अपग्रेड हुनुपर्छ भन्ने कुरा थियो, त्यो सही दिशामा एकदम गणतान्त्रिक पद्धतिमा चलेको कुरा हो। अन्त बोडोल्यान्डले हामीभन्दा पछि उनीहरूले यो काउन्सिल बनाएर 2003मा 6 सेड्युलमा बसेर 2020मा फेरि एउटा एकर्ड साइन गरेर उनीहरू बिटिआरमा बसेका छ। कतिजनाले सोच्दा चाहिँ बिटिआरदेखि स्टेट पनि बनिनु सक्छ भन्ने सम्भावना पनि छ, सम्भावना छ नि पोलिटिक्समा, किन हुँदैन। अन्त हामी भने चाहिँ कहाँ छौँ? हाम्रोबाट सिकेर बोडोल्यान्ड त्यहाँ पुगिसकेको छ। इन्टरलोक्युटर त जहाँ पनि हुन्छ, हेर्नुहोस् नागाल्यान्डमा पनि भएको, या त मिजोरम, आसाम, सबै जग्गामा हुन्छ त्यो। स्पेसली यो जहाँ चाहिँ एथनिक क्लासेसहरू हुन्छ, सम्भावना जहाँ ज्यादा हुन्छ, इन्सर्जेन्सी विच्छिन्नवादीहरूको जहाँनिर ज्यादा यो उहाँको प्रेजेन्स उपस्थिति छ त्यहाँ हुन्छ। किनभने यसलाई स्पेसल तरिकाले, यो विशेष तरिकाले नै सम्बोधन गर्नुपर्छ यहाँको समस्या हो। अन्त यसको लागि विशेषज्ञहरूको जरुरत हुन्छ। नर्मल एमपीहरू त उनीहरू भोट पायो त्यति हो, उनीहरूको त्यहाँसम्म हुन्छ। अनि हामी चाहिँ कता जाँदैछौँ? अब हामीले त भन्नुपर्छ यो त एउटा मौका हो। अहिले हामी यहाँनिर कुनै आन्दोलन गर्नु परेको छैन। हुन त यो पहल उठाउनु कसले गर्नुपर्ने हो भन्दा जिटिएले गर्नुपर्ने। मेजोरिटीले कसलाई यहाँ क्षेत्रीय सरकारमा राखेको छ? भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले यो पहल उठाउनु भनेको उहाँको स्टेक होल्डर इम्पोर्टेन्ट हो नि त। जिटिएमा जो पावर छ उहाँले उठाउनु पर्ने हो यो पहल कि हामी रिभ्यू गर्न चाहन्छौँ। यो जिटिएमा जिटिए यो अन्तरिम सेटअपको लागि आएको थियो व्यवस्था होइन। यो त डाक्टर हर्कबहादुर सरले पहिल्यै भन्नुभएको थियो कि तिमीहरूले यो 2 वर्ष 5 वर्ष चलाएर त हेर, त्यो चलाएपछि हामी अपग्रेड गरिदिन्छु, त्यो फन्ड सन्डको प्रब्लम छैन भने। तर यहाँ मेरो के भयो, 2 वर्ष अन्तरिम सेटअप भन्ने 5 वर्षमा जिटिए चल्यो, पछि फेरि आन्दोलनमा परिणत भयो। आन्दोलनमा फेरि एकर्ड साइन गर्नुपर्ने नि, कुनै पनि आन्दोलनको निष्कर्ष एकर्ड साइनमा हुन्छ, इन्टरलोक्युटर त्यति बेला जरुरत हुन्छ। तर त्यो नभएर हाम्रो नेतृत्वहरूले राम्रो काम गरेन, विफल नेतृत्व थियो त्यति बेला, एकर्ड साइन गरेको अर्कै कुरा हुन्थ्यो। अब भारतीय जनता पार्टीलाई कतिले दोष आउँछ कि त्यति बेला इन्टरलोक्युटर किन दिएन, एकर्ड किन साइन गरेन। अब यहाँको आन्दोलनकारीहरू त्यति बेला उहाँ दिशाहीन भएको बेलामा स्टेटसँग गएर मिलिहालिसकेपछि त कहानी सकिने, फेरि केन्द्रले किन टाउको दुखाउँछ। र अहिले भने चाहिँ स्टेक होल्डरको नाममा हुन त एमपीले बहुमत उहाँले भोट पाएर जानुभएको एउटा स्टेक होल्डर छ, अनि मलाई भोट हाल्ने जति पनि अब आशावादीहरू छ कि जातिवादीहरू छ कि यहाँ के यो भूभागले न्याय पाउँछ भन्ने, उहाँहरू एउटा स्टेक होल्डर हुन्छ। तर सिमिलरली होइन, इक्वली उहाँको बराबरमा स्टेक होल्डर चाहिँ जिटिए हुन्छ। किनभने क्षेत्रीय आकाङ्क्षा उहाँहरूले पनि बोकेका छ, उहाँहरू मेजोरिटीमा अहिले यहाँ क्षेत्रीय सरकारमा छ, लोकल बडीमा। त उहाँहरू चाहिँ आज इन्टरलोक्युटर भन्दा किन उहाँहरूलाई चाहिँ समस्या हुँदैछ, उनीहरूलाई त्यो यो इन्टरलोक्युटर किन भन्ने, किन उहाँहरूले त रिभ्यू गर्नु, उहाँहरूले त भन्नुपर्छ हेर्नुहोस् तपाईँहरू आउनुहुँदैछ, हामी त खुसी छौँ, यहाँको जनआकाङ्क्षा यहाँ एमपी साहबहरूले राम्रोसँगले संसद भवनमा राख्नु सकेन होला भनेर। अनि तपाईँहरूले बुझिदिनुहोस्, हाम्रो यो यो समस्या छ भनेर भन्नुहोस्। र हामी पनि भन्छौँ, हामी अपोजिसनमा बस्नेले पनि भन्छौँ कि यो यो समस्या छ। जस्तो हामी रिपोर्ट बनाउँदा भन्छौँ कि यो जिटिए अपग्रेड हुनुपर्छ, रिभ्यू हुनुपर्छ, यहाँ कस्तो चल्यो कस्तो चलेन, बजेटहरू फ्लो भएन, भयो भएन, त्यो बजेट फ्लो भएको अनुसार यहाँ काम भयो भएन, यहाँनिर धाँधली भयो भएन, यसको खोजी तलास हुनुपर्छ। यहाँ विधिको शासन चल्यो कि चलेन, रुल अफ ल, यो सबै पठाउँछौँ नि। अनि सबभन्दा महत्त्वपूर्ण चाहिँ के हो भने यो उत्तर पूर्व, यो पूर्व उत्तर क्षेत्र छ, नर्थ इस्ट रिजन, यो हाम्रो अहिलेको वर्तमान स्थितिमा चाहिँ एकदमै संवेदनशील भएको छ। स्पेसली चिकन नेक एरिया भन्छ नि, सिलगढी कोरिडोर पनि भन्छ। किनभने यो 2-3 वर्षको हामीले डेभलपमेन्ट हेऱ्यौँ भने पहिला बङ्गलादेश भारतको लागि एउटा मित्र देश थियो भने अहिले त्यहाँ भारत विरोधी सरकार आएको छ। अनि नेपाल पनि अहिले अस्थिर छ। अनि चाइनाको यहाँनिर प्रभुत्व बसाउने होइन, उहाँको असर, यहाँको इन्फ्लुएन्स जोड बढ्दैछ। यो कारणले गर्दा यो जियोपोलिटिकल्ली पनि यो एकदमै संवेदनशील क्षेत्र पर्न गएकोले यहाँ केन्द्र सरकारले अब कुन नजरले हेर्दछ, that is important. त्यही कारण यसपालिको जुन इन्टरलोक्युटर आउनुहुँदैछ, उहाँ स्पेसलिस्ट हुनुहुन्छ, उहाँ पङ्कज कुमार सिंह होइन, आइपिएस अफसर, उहाँ deputy NSA, national security adviser रहेका भनेपछि उहाँलाई नेसनल सेक्युरिटीको दृष्टिकोणबाट पनि यहाँ के हुनुपर्छ, कसो हुनुपर्छ, उहाँलाई ज्ञान त छँदैछ। अब हामी स्टेक होल्डर्सहरूले राम्रो के भयो यसपालि भने नि पहाडलाई खालि नलिएर तराई डुवर्सलाई पनि समेटिरहेको छ नि त। पहिला त इन्टरलोक्युटर को आउँथ्यो, त्यो तिन थुन्से पहाडलाई खालि हेरेर जान्थ्यो, यहाँनिर एउटा काउन्सिल दिन्थ्यो, त्यो काउन्सिल पनि हामीले राम्रोसँगले चलाउनु सक्थेन। अब लाजको कुरा हो, त्यो चलाउन नसकेर हामीले केन्द्रलाई के पनि भन्नु सक्दैनौँ, अन्त हाम्रोमा केही चारा रहँदैन, अन्त राज्यमाथि भर पर्नुपर्ने। र यसपालि चाहिँ तराई डुवर्सका हाम्रो गोर्खा दाजुभाइहरू, उहाँको आदिवासी जो पनि शोषित छ, जसले अब बङ्गाल राज्यबाट उहाँहरूले राम्रो भनेको पाएको छैन शासन, दमन नीति त्यहाँ पनि अप्नाइरहेको छ भने कुरा राख्नु सक्छ, उहाँहरूले पनि राख्नुपर्छ हुन्छ। अनि अघि मैले भने यो जुन संवेदनशीलता छ, जुन यसको स्ट्रेटेजिक कोरिडोर भएको छ, सिलगढी कोरिडोर चाहिँ चिकन नेक एरिया, अब त्यसमा केन्द्र सरकारले के चाहन्छ, यो त इन्ट्रेस्टिङ कुरा हो नि होइन। यहाँनिर के हुनसक्छ भोलिको दिनमा, यो त राष्ट्रहितमा हुन्छ नि त। यसको लागि संवाद एकदमै जरुरी छ। अनि इन्टरलोक्युटरको त्यस कारण इन्टरलोक्युटरको अर्थ खोजेर ब्रोकर भन्नुभन्दा चाहिँ सबले तपाईँहरू सबै पार्टी, हरेक राजनीतिक पार्टी, सिभिल सोसाइटी होइन, एनजिओदेखि लिएर सबै समाज विभिन्न स्तरका समूहहरूले इन्टरलोक्युटरलाई भेट्नुहोस् अनि भन्नुहोस् कि यो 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 हाम्रो चाहना छ, उहाँले लैजाओस् न यो कुरा पनि। अब कति सांसदलाई खालि हामीले भारी पठाउँछ। अब सांसदको भने अब एकजना सांसदले, एकजना पनि छैन हाम्रो पहाडको लागि त, आधा सांसदले कति काम गर्नु सक्छ? 140 करोड देशलाई सम्हाल्नुपर्छ पार्लियामेन्टले, सबलाई हेरेर चल्छ। अन्त एक आधा एमपीले कति बोल्नु सक्छ, उहाँको पनि एउटा लिमिट छ। अब हाम्रोमा अलिक एमपी ज्यादा भएको भए, जस्तो तेलङ्गाना जस्तो भएको हामीले अब चाप दिनु सक्थ्यौँ, अब त्यो पनि हाम्रोमा छैन। अनि आधा एमपी भएर पनि यसरी इन्टरलोक्युटर यहाँसम्म निम्त्याउनु त उहाँको एउटा उपलब्धि नै हो नि। जे भए पनि मुस्किल छ नि। अब उहाँको बदली भोलिको दिनमा कुनै पनि एमपी गयो भने पनि यो सत्यतादेखि भाग्नु सक्दैन नि, पार्लियामेन्टमा त साह्रै पर्छ नि। अब यहाँ त कुटनीतिको जरुरत छ, कसरी अगाडि बढ्नुपर्ने। एउटा एमपीले एउटा हुटी, हामी भन्छ एउटा हुटिटोले सर्का थाम्दैन। अब हौ त्यो हामी सबै कुरा गर्छौँ। अब यो तितो सत्यमा पनि हामी बस्नुपर्छ। र यसरी इन्टरलोक्युटर आएको बेलामा कसरी हामीले हाम्रो क्षेत्रको समस्या हामीले केन्द्र सरकारलाई अवगत गर्न सक्छौँ बेस्ट तरिकामा। त्यसको लागि यो मौका हामीले गुमाउनु हुँदैन, यो अवसर गुमाउनु हुँदैन। पहिला पनि आएको, तर हामीले फेरि म भन्छु कि यहाँ हाम्रो नेतृत्व, कुशल नेतृत्व, इमान्दार नेतृत्व नहुँदा हामी जहिले पनि गएर अड्किन्छौँ। यसबाट हामीलाई कुशल नेतृत्व चाहिन्छ, इमान्दार नेतृत्व चाहिन्छ। बजेटमा मिलेर प्याकेजमा मिल्ने नेतृत्वहरू चाहिँदैन, हामीले देखिसकेको छौँ। अब त्यो पछि हामी कुरा गरौँला जुन प्याकेजको कुराहरू हुँदैछ। यदि हाम्रो इमान्दार र कुशल नेतृत्व छ भने अवश्य नै यस भूभागले न्याय पाउँछ। तर अहिले हामीले हेर्दैछौँ कि हामीले कस्तो प्रकारको नेतृत्व पायौँ र त्यसको परिणाम के भयो अनि हाम्रो हालात कस्तो छ। र जुन यो एउटा राम्रो पहल आएको छ, हुन त कतिले पत्याएको पनि छैन कि यो होम मिनिस्ट्रीबाट एउटा आधिकारिक अधिसूचना जारी भएपछि खालि मान्छु भन्ने, त्यो पनि उहाँहरूको वैधानिक रूपमा ठिकै हो। तर राज्यकी मुख्यमन्त्रीले चाहिँ हतार हतार फेरि किन चिठी लेख्नु कि हामीलाई कन्सल्टेसन बेगर यो पहल ठिक होइन भनेर उहाँले किन लेख्नु? भन्नुको मतलब त उहाँ हाम्रो पहाडको हितको लागि छैन। यदि उहाँले चाहेको भए त जिटिए एक्टको हिसाबमा जति पनि सब्जेक्ट्सहरू ट्रान्सफर गरिदिनु पर्ने, अब तिमीहरूले चलाऊ है, तिमीहरूको लागि मैले अटोनोमी दिएको छु स्टेट लिस्ट अन्डर भनेर, अब त्यो पनि दिएको छैन। अन्त हामी चाहिँ जहिले पनि हेपेर बस्नुपर्ने। केन्द्रले के सोचेको बेलामा चाहिँ उहाँलाई कसरी कोअपरेटिभ फेडरलिजमको याद आउँछ, जबकि उहाँले बनाएको जिटिए एक्टको हिसाबले हेरेर कतिवटा डिपार्टमेन्ट्सहरू छ, जस्तो पर्जापट्टाहरू उहाँले दिइसक्नु भएको, किन दिँदैन? हामीले आफै सेल्फ रुल भन्छ नि, स्वायत्त शासन खोइ हाम्रो, उहाँले गरेको त सायद यो इन्टरलोक्युटरको जरुरत पनि थिएन होला। अब त्यस्तो कुराहरू अन्त उहाँकै नेतृत्वमा उहाँकै कुरा सुनेर चाहिँ अब यहाँको लोकल कतिजना अब राज्यपन्थी पार्टीहरूले चाहिँ उहाँकै बोली बोल्दैछ, त्यो चाहिँ ठिक होइन। किनभने त्यसो भने त हामी फेरि आजन्म होइन शोषित भएरै बस्छौँ नि। हामीले जुन मौका पाएको छौँ यसपालि यो अवसर हामीले गुमाउने होइन। एकदमै सकारात्मक सोच लिएर इन्टरलोक्युटर मध्यस्थकर्तालाई राम्रोसँगले सम्झाउने हो, राम्रोसँगले रिप्रेजेन्टेसन दिने हो कि यहाँको समस्या के छ, यो भूभागको ऐतिहासिक, भौगोलिक, सांस्कृतिक, भाषिक सबै सबै बुझाउने फेरि मौका आएको छ। यसमा त खुसीको कुरा यो कि हामी तराई डुवर्सलाई पनि छोड्नु हुँदैन। बार बार उहाँहरूले जहिले पनि उहाँहरू छोडिन्छ, उहाँहरूलाई हेलचेक्रा भइरहेको छ। अनि यो शुभ अवसर हामीले गुमाउनु हुँदैन। जति पनि सचेत वर्गहरूले यो हामीले बुझ्नुपर्छ कि संवादद्वारा खालि थ्रु अन्ली डाइलग जति पनि समस्या समाधान हुन्छ, यो हामीले देखिरहेको छौँ। यो मौका हामीले गुमाउनु हुँदैन, म फेरि भन्ने गर्छु। अनि जति पनि नकारात्मक यो इन्टरलोक्युटरको मिनिङहरू या उहाँको क्षमतामाथि मान्छेले प्रश्न गर्छ, यो उहाँहरूको मानसिकता हो, उहाँहरूको सोच हो। उहाँहरूले कतिको अब जुन ग्रिभेन्स मेकानिजम छ होइन, यो इन्डियन पोलिटिक्समा उहाँहरूले कतिको त्यहाँ अध्ययन गरेको छ, त्यो उहाँहरूसम्म सीमित छ। यति भन्दै म एकपल्ट सबै राजनैतिक पार्टी, जातिप्रेमी, माटोप्रेमी अनि सिभिल सोसाइटी, यो छुट्टै राज्यको आकाङ्क्षा बोक्ने समूहहरू छ, उहाँहरूले राम्रोसँगले प्रेजेन्टेसन एकपल्ट इन्टरलोक्युटर मिस्टर पङ्कज कुमार सिंहलाई बुझाएर होइन, न्याय कसरी न्याय पाउन सक्छ त्यसको तर्फ हामी सुचारू रूपले अगाडि बढौँ भन्ने म यहाँबाट आह्वान गर्दछु। धन्यवाद।